नमस्कार। हिजोबाट सुरु भएको जेनजीको प्रदर्शन आन्दोलन हुँदै क्रमशः विद्रोहतर्फ उन्मुख भएको छ। त्यसका झिल्काहरू हामीले यत्रतत्र काठमाडौँमा देखिरहेका छौँ। अहिले काठमाडौँ जलिरहेको अवस्थामा छ। काठमाडौँ मात्र नभइकन देशका विभिन्न भूभागमा अहिले आगजनी भएको छ, विध्वंस भएको छ, भिडन्त भएको छ र सुरक्षाकर्मीले दमन गरेको अवस्था पनि छ। हिजोकै घटना हेर्दाखेरि ठुलो जनधनको क्षति भएको छ। सरकारले अहिलेसम्म यसको जिम्मेवारी लिएको छैन, माफी मागेको छैन। यो अवस्थामा मुलुक रहिरह्यो भने मलाई लाग्छ मुलुक अराजकतातिर जान सक्छ। यस बेला के गर्ने त, यो चिजलाई कसरी ल्यान्डिङ गर्ने त भन्ने विषयमा एउटा नागरिकको हैसियतमा मेरा दुईटा अनुरोधहरू छन्। एउटा, अहिलेको सरकारको, ओली सरकारको वैधानिकता र उपस्थिति दुइटै गुमिसकेको छ। राज्य अहिले सरकारविहीन जस्तो अवस्थामा छ। त्यसले नै एउटा अराजकता सिर्जना गर्ने खतरा पनि बढाएको छ। यो अवस्थामा राष्ट्रपतिको राष्ट्राध्यक्षको रूपमा दायित्व हुन आउँछ, किनभने उनलाई संविधानले पनि र उनको जिम्मेवारीले पनि देश र जनताको सुरक्षाको प्रत्याभूति दिने एउटा अन्तर्निहित अधिकार पनि दिएको छ। उनले तुरुन्तै ओली सरकारलाई बर्खास्त गर्नुपर्छ र नयाँ सरकार गठन गर्नुपर्छ। नयाँ सरकार युवाहरूको हुनुपर्छ, जेनजीका प्रतिनिधिहरूको हुनुपर्छ। त्यसको नेतृत्व स्वाभाविक रूपले केही अनुभव भएको, जस्तो मलाई भन्नुहुन्छ भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जस्तो फिगर, यस्तो अरू पनि हुन सक्नुहुन्छ। उहाँहरूको नेतृत्वमा सरकार बनाइनुपर्छ जसमा युवा बाहुल्य हुनुपर्छ, जेनजीको प्रतिनिधित्व हुनुपर्छ र त्यो सरकारले अब तुरुन्तै देशको सत्ताको बागडोर सम्हाल्नुपर्छ, नत्र मुलुक अराजकतामा जाने अवस्था छ। यो बेलामा राष्ट्रिय सेनाले पनि राष्ट्राध्यक्षको त्यो कदमलाई साथ दिनुपर्छ। राष्ट्रिय सेनाको, नेपाली सेनाको पनि दायित्व हुन आउँछ देशलाई, जनतालाई यो अराजकताबाट बाहिर निकाल्ने। यहाँनिर प्रश्न आउँछ, हिजोको जो कल्प्रिटहरू हो, हिजोको जो नरसंहार भयो, यो चिजको जो जिम्मेवार हो उनीहरूलाई कसरी कारवाही गर्ने? उनीहरूलाई कारवाहीको दायरामा नल्याउने अथवा उन्मुक्ति दिने, त्यो हुनै सक्दैन। मलाई लाग्छ अहिले एकजना कोही पूर्व प्रधान न्यायाधीश अथवा त्यस्तो क्रेडिबल फिगरको नेतृत्वमा एउटा न्यायिक छानबिन समिति बनाइनुपर्छ। हिजो सरकारले घोषणा गरेको जस्तो झारा टार्ने किसिमको छानबिन समिति होइन, एउटा क्रेडिबल न्यायिक समिति चाहिन्छ। त्यो न्यायिक समितिले तुरुन्तै काम थाल्नुपर्छ, तर त्योभन्दा पहिले हिजोको कल्प्रिटहरूलाई तुरुन्तै कस्टडीमा लिइनुपर्छ। त्यो भएमा मात्रै मलाई लाग्छ राज्यले, राज्यका निकायहरूले अहिलेको आवाजलाई, जेनजीको आवाजलाई, सडकको आवाजलाई सुनेको ठहर्नेछ र मुलुक क्रमशः अराजकतातिर नगइकन अवतरणतिर उन्मुख हुन सक्छ। यसको निम्ति जसले जहाँ जहाँबाट जे भूमिका खेल्न सकिन्छ मलाई लाग्छ अग्रसरता लिनुपर्छ। अहिले मौनता जस्तो देखिएको छ। यो मुर्दा शान्तिको अवस्थामा देश रहन सक्दैन। यसबाट हामी बाहिर निस्कनै पर्छ। यो बेलामा हामीले आफ्नो ठाउँबाट भूमिका खेलेनौँ भने मलाई लाग्छ भोलि हाम्रा सन्ततिहरूले हामीलाई सराप्नेछन्। मुलुक जलिरहँदा, देश जलिरहँदा तिमीहरू के टुलु टुलु हेरेर बस्यौ? यो चिजबाट हामी बाहिर निस्किनुपर्छ र भूमिका जो जसले जे जे गर्न सकिन्छ त्यो खेल्नुपर्छ। मुलुकलाई अराजकतामा जान दिनु हुँदैन।